लखेट्छौँ भोलि, लखेट्छौँ भोलि।
केपी ओली म आर्जु राणा भन्छु, तपाईँले कटाउँछु डाँडा भन्नु होला। आर्जु राणा आर्जु राणा आर्जु राणा, दीपक खड्का गालामा पड्का, दीपक खड्का दीपक खड्का केपी ओली सिद्ध्याउँछौ भोलि, लखेट्छौ भोलि।
कटाउँछौ डाँडा, कटाउँछौ डाँडा, कटाउँछौ डाँडा। गालामा पड्का, गालामा पड्का।
केपी ओली केपी ओली केपी ओली आर्जु राणा कटाउँछौ डाँडा है।
लखेट्छौ भोलि, लखेट्छौ भोलि, लखेट्छौ भोलि।
आर्जु राणा आर्जु राणा आर्जु राणा, केपी चोर देश छोड।
कटाउँछौ डाँडा, कटाउँछौ डाँडा, कटाउँछौ डाँडा।
खोइ त देश छोड कहाँ गयो? के राख्नै चाहेको तपाईँहरूले यहाँ? केपी चोर केपी चोर केपी चोर दीपक खड्का दीपक खड्का दीपक खड्का केपी ओली जिन्दाबाद।
देश छोड, देश छोड, देश छोड। गालामा पड्का, गालामा पड्का।
सिद्ध्याउँछौ भोलि, कटाउँछौ भोलि। केपी ओली केपी ओली केपी ओली।
सिद्धाउँछौ भोलि, सकाउँछौ भोलि।
आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा आर्जु राणा आर्जु राणा नेपाली जनताको एकता जिन्दाबाद,
कटाउँछौ डाँडा, कटाउँछौ डाँडा, कटाउँछौ डाँडा। जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
संसद भवन जान दे,
जान दे, जान दे,
संसद भवन जान दे,
जान दे, जान दे।
के तपाईँहरू तयार हो संसद भवनको ब्यारिकेड तोड्नलाई? तयार हो? एउटा लाठी निकाल्दा बित्तिकै भाग्ने चाहिँ कोही पनि होइन नि। फेरि सबजना अगाडि लाग्नुपर्छ। म हेर्छु सबजनाको अनुहार। हामी नागरिक हो, हामी विद्रोही हो, कोही पनि चुपचाप लागेर बस्ने छुट छैन। यदि हामी चुपचाप लाग्यौँ भने यो सरकारले यसै गरी दमन गरिरहनेछ। दमनको विरुद्ध तपाईँ हामी नागरिकले समर्पण गर्न तयार हुनुपर्छ, रगत बगाउन तयार हुनुपर्छ। रगतको खोला बगोस्, तर हामी यहाँबाट फर्केर जानेवाला छैनौँ। संसद भवन जान दे,
जान दे, जान दे।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
संसद भवन जान दे,
जान दे, जान दे।
केपी चोर, केपी चोर, केपी ओली लखेट्छौ भोलि।
देश छोड, देश छोड। मुर्दाबाद।
केपी ओली केपी ओली दीपक खड्का, दीपक खड्का, दीपक खड्का, आर्जु राणा कटाउँछौ डाँडा।
लखेट्छौ भोलि, लखेट्छौ भोलि। गालामा पड्का, गालामा पड्का। डाँडै जाऊ,
आर्जु राणा आर्जु राणा, दीपक खड्का दीपक खड्का, केपी ओली लखेट्छौ भोलि।
कटाउँछौ डाँडा, कटाउँछौ डाँडा। गालामा पड्का, गालामा पड्का।
केपी ओली। हामी सब नागरिक हो। यो देशमा केही परेको बखतमा हामी समर्पण गर्न तयार भएर बसेका छौँ, रगत बगाउन तयार भएर बसेका छौँ। हामी झुक्दैनौँ, हामी डराउँदैनौँ, कति पनि झुक्दैनौँ, कति पनि डराउँदैनौँ। तबसम्म लड्छौँ जबसम्म हाम्रो शरीरमा एक मुठी सास र एक थोपा रगत बचिरहनेछ। हो कि होइन? केपी चोर, केपी चोर, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हामीलाई थाक्ने छुट छैन। हाम्रो आन्दोलन जारी छ, हामीलाई थाक्ने छुट छैन।
आदरणीय जनसमुदायहरू, आज हामी देशव्यापी रूपमा हाम्रो आन्दोलनहरू जारी छ। आदरणीय न्यायप्रेमी एवं दाजुभाइ तथा दिदीबहिनीहरू, देश र जनताको मुक्ति हामी आज लडिरहेको हाम्रो सङ्घर्षहरूले न्याय पाउनुपर्छ भन्ने आज विपद परिस्थितिमा देशव्यापी रूपमा हाम्रो आन्दोलन कुलमान जस्ता सत्य देशभक्तलाई हामीले न्याय दिनुपर्छ भन्ने हाम्रो विज्ञान र आविष्कारहरू हामी सृजनशील नेपाली हौँ, हामीले निर्माण गर्नुपर्छ। हाम्रो कुलमान घिसिङलाई सही सलामत रूपमा फर्काउनुपर्छ। आफ्नो कारण दिशामा फर्काएर अब देशव्यापी रूपमा फेरि पनि कुलमान उज्यालो घिसिङ ल्याउनेछौँ। यो तागत र यो साहस बोक्दै मृत्युसँग नडराउने हामी देशव्यापी रूपमा हाम्रो कुलमान घिसिङलाई फेरि पनि न्यायको निम्ति तत्पर रहनेछौँ भन्ने वार्ता गर्दै अब कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। अर्जुन राणालाई कटाउ डाँडा, अर्जुन राणालाई कटाउ डाँडा। सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, सरकार मुर्दाबाद। यो देश कसको? यो देश कसको? अन्याय अत्याचार गर्न पाइँदैन, अन्याय अत्याचार गर्न पाइँदैन। सत्य न्याय दिनुपर्छ, जनतालाई दिनैपर्छ, सत्य तपाईँको छानबिन गर्नै पर्छ। भ्रष्टाचारको फन्दामा फसेको बच्चालाई न्याय।
साथीहरू पहिला एकीकृत भइदिनु होला। एकीकृत भएर मात्र हामी एकीकृत भएर अगाडि बढ्नेछौँ। साथीहरू सबैजना पहिला एकीकृत हौँ।
आदरणीय मिडियाकर्मी साथीहरू, आदरणीय सुरक्षाकर्मीहरू, साथीहरू,
तपाईँहरू निषेधित क्षेत्रको अन्तिम केन्द्रमा, निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। योभन्दा माथिको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको हुँदा कृपया सम्पूर्ण साथीहरूलाई एग्रेसिभ नभइकन आफ्नो कार्यक्रम सञ्चालन गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। कृपया साथीहरूलाई यसभन्दा माथिको क्षेत्र, तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुभएको बेला पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कृपया कोही पनि साथीहरू एग्रेसिभ नभइकन अन्य शान्ति सुरक्षालाई खलल पुग्ने कुनै पनि गतिविधिहरू नगरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरू कृपया तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ तपाईँहरू, कृपया कोही पनि आक्रामक नबनिदिनुहोस् र साथीहरूलाई शान्तपूर्वक तपाईँहरू कार्यक्रम सञ्चालन गर्नुहुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। कृपया विनम्र अनुरोध गर्न चाहन्छौँ साथीहरूलाई, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ साथीहरूलाई, कृपया कोही पनि साथीहरू एग्रेसिभ नभइकन कोही पनि साथीहरू आक्रामक नबनिदिनुहोस्।
विरोधी काम गरिरहेको सरकार जनमानसका आक्रोशित छन् र केपी शर्मा ओलीको सरकारको विरोध गरिरहेका छन्।
तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ।
यति बेला जनताहरू आक्रोशित मात्र छैनन्, ताल पर्याय मुठभेड गर्ने मुडमै छन्।
अन्तिम बिन्दुमा भएको हुँदा प्रकारको सभा, जुलुस, जमघाट, कुनै पनि चिजहरू यस्ता प्रकृतिका कार्यहरू निषेध गरिएको हुँदा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
प्रहरी प्रशासन
कृपया।
यहाँ लगाइएको ब्यारिकेडमा काँडे तारहरू लगाइएको छ, कृपया यहाँहरूलाई पनि चोट लाग्न सक्छ। कृपया यो चोट लाग्ने काम नगर्नु होला। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू निषेधित कृपया तपाईँहरूले यसरी निषेधित क्षेत्रलाई तोड्ने, प्रहरीसँग मुठभेड गर्ने अवस्थामा आउनुभयो भने प्रहरीले पनि कानुन बमोजिम आवश्यक बल प्रयोग गर्न बाध्य हुनेछ।
हामी मर्न चाहन्नौँ, हामी मर्ने गाडी अझ अगाडि तल अगाडि लगिदिनु होला, गाडी अगाडि लगिदिनु होला।